बुझेन, मूर्खले त बुझेन, तपाईँले बुझ्नु भएन।
मलाई यत्रो आउँथ्यो।
अनि त्यहाँबाट चाहिँ किन चाहिँ आएर अफर
यो मान्छे को हो क्या बिचमा आउने? ख्याउ ख्याउ मलाई यो बोतल देखाउँछ, हान्छु भन्छ। को
तपाईँ बिचमा आयो भने त हामी अन्तरवार्ता निर्भीक तामाङको गर्दै गर्दाखेरि
फेरि
म बिचमा? म त यहाँ मेरो होटलमा म खाना।
तपाईँ जहाँ पनि आएर लफडा गर्नुहुन्छ, तपाईँ जहाँ पनि आएर लफडा गर्ने
कस्तो लफडा लफडा गर्दैन, जहाँ आयो नि म त यस्तो अरे चिया पैसा नतिर्ने जस्तो लाग्छ मलाई।
हो। तिरेको थियो अस्ति, तपाईँले तिरेको थियो त। अब अहिले पैसा तिरेर जानुहोस् त ल,
कहिले
ल पैसा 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 लेखाऊ, म
अहिले तिर्नुहोस् अनि जाउँ। तपाईँहरूले यहाँ कुरो
अहिलेको पैसा तिर्दिनँ म,
तिर्दिन्छु भन्ने खालको त।
मिलेन, यहाँ लफडा नगर्नु, लफडा
अहिलेको कति खाएको ल ल ल ल ल ल अनि तिरेँ पैसा।
त्यो एउटा उसको त नि, चिसोको त नि, चिसोको त नि, यो चिसोको नतिर्कन त फेरि
ल पैसा।
तर मलाई चाहिँ यस्तो ल्याङ हुँदैन कि जहाँ जाँदा पनि होइन। मैले त अस्ति जनचेतनालाई भिडियो मात्र बनायो, कसैले दादागिरी देखायो भने सानिलाई सानिदिने हो, हान्नेलाई हान्दिने हो, फेरि माको बजाइदिने हो।
भाइ भाइ
म ठुलो कुरो कसैले नगरे हुन्छ है। फेरि
डनै रहेछ कि हो, डनै रहेछ कि हो, डनै रहेछ कि हो।
यो मुनि सल्लाह हाल्नु छ यो
साउ साउ चिन्दिनँ म, कोही पनि चिन्दिनँ म।
तपाईँ अनि कस्तो जहाँ पनि आएर लफडा गर्ने हो भने तपाईँ के हो, डनै हो?
फेरि यहाँ
खुन तातो रगत छ, रातो रगत छ, छोरो मान्छे हो, रातो रगत छ, हानिदिन्छ छोरोले।
ए यो बोतल यो
हेर्नु भएन हजुर।
ओइ भाइ, पुलिसको
पुलिसको, हाम्रै पुलिस भनेको जनताको साथी हो
ठुलो डन भनेर हिँडेको छ, फेरि मर्लास् नि, फेरि विचार गर।
दाइ। डनको लागि डनै हो होइन, साथीको लागि साथी हो होइन, इमान्दारीको लागि इमान्दारी हो, डनको लागि डनै हो त्यो।
एउटै टेबलमा खाछ है, चिसो खाएर बसिरहेको छस् भाइ, ठुलो कुरा नगर्ने फेरि विचार गर।
दाइ औँला उठाउने काम नगर्नु त फेरि, औँला भाँचेर छरी पराक बोल्ने काम मेरो काम हो। फेरि छाती ठोक्यो भने नि कोही पनि बाँच्दैन, फेरि सब मर्छ यहाँ, कसम से सब मर्छ,
यो डनै हो कि हो, यो डनै हो कि हो,
सब मर्छ भनेपछि मर्छ मर्छ।
टेबलै फुटायो
यतै यो निर्भीक तामाङको बारे हामीले अन्तरवार्ता गर्नु खोजेको थियौँ, यहाँ लफडा पर्नु खोज्यो। तपाईँ के भन्नुहुन्छ त?
यति मैले फलाना ठाउँमा तिर्नु छ, यति तिर्नु छ भने
ल ल ल
दाइ नम्रता तपाईँलाई थाहा छैन होला, लास्टमा पैसा तिरेको छु त, तपाईँले किन दिनु पर्यो? तपाईँ भाइ मरे लास्टमा तिरे होइन?
त डनै हो, हान्नै खोजे हो त, साँच्चीकै डन हो त।
सुन्नु नि त यार, अन्तरवार्ता गर्दा गर्दा तपाईँ
के भन्नु
अरे वा, ऊ उठ्यो,
एउटा उहाँ आउनुभयो, ग्राहक बनेर आउनुभयो यहाँ।
ऊ डन भन्दै भन्दै उठ्छ त यार, कुर्छु भन्दै उठ्छ त, त्यही पनि 45 रुपियाँको चियाको पैसा नदिने यार। ऊ डन भन्दै उठ्छ त, म त चुप्लाएर बसिरहेको थिएँ त।
होइन, अनि तपाईँ पनि डन बन्नु खोज्यो त उहाँ अनि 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 अनि
होइन, म डन होइन, म चुप्लाएर बसेँ।
दाइ? तपाईँले के भन्नु खोज्यो? मैले त त्यो एउटा सन्देश मुलुक मात्रै भिडियो बनायो। आज आएर म यो छुट्टै होटलमा खाना बस्दाखेरि सिसुवा ड्यु खाइरहेको छु, मैले ड्यु खाइरहेको रोसिया, मैले ड्यु खाइरहेको छु। ड्यु खाँदाखेरि तपाईँले के न्यु भन्नु खोजेँ? तपाईँ के जाँड खानु खोजेँ मसँग?
मैले पनि ड्यु, अरे वा, मैले पनि ड्यु खायो, तिमीले जे खायो मैले पनि त्यही खायो, ड्युै खायो है।
अँ अँ
तिमी उठ्यौ, म नि उठ्या हो भाइ,
अँ अनि तपाईँले के मलाई हेप्या? नुवाकोटले हेप्या तपाईँले?
म नि नगर्यो भाइ, म बसेँ,
अँ अँ
चुप लाएर बस।
म पनि बसेँ, तपाईँ शान्त, सान्दिलाई सान्दिने हो, हान्दिलाई हानिदिने हो। फेरि सिधै भनिदिन्छु म, मा कसम।
फेरि भने त
दाइ एउटा निर्भीक तामाङ छ नि,
हजुर
50-55 दिन भइसक्यो धरानबाट हराएको, तर अत्तो पत्तो छैन, बेपत्ता भयो या के भयो, मर्यो बाँच्यो, न सरकारले पत्ता लगायो न राज्यले, कसैले सकेन।
हराएको यो सरकार
यति बेला निर्भीक तामाङ हरायो भनेर लाखौँ करोडौँ नेपाली चिन्तित छन्।
यो हामीदेखि तपाईँलाई पनि चित्त दुखेको कुरा हो है।
एकदम हजुर हजुर
सरकारको कुरै नगर्नुहोस्। किन
म हाँस्दै खेल्दै घुम्दै फिर्दै आइपुगेँ यहाँ होइन।
तपाईँ ओ भाइ,
हजुर हजुर।
यहाँ आइपुग्दा उहाँले के भन्नुभयो, अस्ति तपाईँको बसबाट मैले भिडियो हेरेको थिएँ भने म न्यु हुँदा किन न्यु हुँदा मसँग?
ओ भाइ,
मैले यहाँ रमाइलो एउटा जनचेतनालाई मैले भिडियो बना भन्दा भन्दै मसँग न्यु हुनुपर्छ?
ए तपाईँले जनचेतना भनिसकेपछि त्यो दिन तपाईँले भिडियो खिच्दाखेरि अब तपाईँले यो मिडियामा आउँदैन होला, ख्याली होला भन्ने तरिकाले तपाईँले बोल्नुभयो, ख्याली होला भनेर पुलिस आउँदा पनि तपाईँ नडराइकन
हजुर अँ अँ मैले त्यही सोचेको थिएँ, आउँदैन होला, ख्याल ख्याल होला भन्ने सोचेको थिएँ। हजुर हजुर, किन डराउने म? पुलिस त मेरो पाल्जी एरिया, यो शेषवती एरिया, पुलिस त आफ्नै भाइ साथी जस्तै हो मेरो त।
ए ठुलो कुरा नगर भाइ, ओ भाइ, ओ भाइ, ठुलो कुरा नगर है, ठुलो कुरा नगर है, ठुलो कुरा
दाइ दाइ दाइ
भन्नु दाइ।
नगर है।
हजुर, म हजुरसँग के ठुलो कुरो नि? हजुर मेरो दाइ हो होइन, मेरो बाउ छोरा दाइ हो होइन, किन ठुलो?
पुलिस पुलिस
हजुरले ठुलो कुरो गरेर मैले ठुलो कुरो गरेर ल भन्नुहोस्।
पुलिस पुलिस तेरो बाउ होइन नि फेरि विचार गर्ने, फेरि
पुलिस मेरो बाउ होइन, कोही होइन, मेरो चिनजानको मात्र मेरो भाइ साथी हो भने
प्रशासक हो नि फेरि विचार गरे है।
दाइ उहाँले भनिसक्यो त, त्यो एकछिनलाई मैले पैसा नतिर्ने भनेर बोल्दाखेरि के हुन्छ भनेर बोलिदिएको भन्ने कुरा गर्नुभयो।
ठुलो कुरा नगर, टेबल पछाडि कुरा होइन। अरे यार रूपकजी,
सुन्नु न,
तपाईँले चाहिँ मलाई होटेलमा बस्दा पनि पेच्ने, जहाँ चिया खाना बस्दा पनि पेच्ने हुन्छ। हामीले एउटा कमिटी बनाएको भिडियो, तपाईँले मलाई यस्तो उस्तो एउटा 45 रुपियाँ तिर्न सक्ने भन्न मिल्छ? तपाईँले मलाई के मैले लास्टमा पैसा तिरेँ होइन?
मिलेन मिलेन।
तपाईँले तिर्यो, स्क्यान पनि भनिराखेको थियो त्यो।
मैले तिरेँ लास्टमा, मैले 55 रुपियाँ टिप्स पनि दिएको छु त्यहाँ, हेर्नु भएन?
पुलिस, ओए भाइ, ओए भाइ, पुलिसको
हजुर, पुलिसको, हाम्रै पुलिस भनेको जनताको साथी हो
ठुलो डन भनेर हिँडेको छ, फेरि मर्लास् नि, फेरि विचार गर।
दाइ। डनको लागि डनै हो होइन, साथीको लागि साथी हो होइन, इमान्दारीको लागि इमान्दारी हो, डनको लागि डनै हो त्यो।
एउटा टेबलमा खाछ है, चिसो खाएर बसिरहेको छस् भाइ, ठुलो कुरा नगर्ने, फेरि विचार गर।
दाइ औँला उठाउने काम नगर्नु त, फेरि औँला भाँचेर छरी पराक पुरा बोल्ने काम मेरो काम हो। फेरि छाती ठोक्यो भने नि कोही पनि बाँच्दैन, फेरि सब मर्छ यहाँ, कसम से सब मर्छ,
यो डनै हो कि हो, यो डनै हो कि हो,
सब मर्छ भनेपछि मर्छ मर्छ।
टेबलै फुटाएर
ए दाइ, यो निर्भीक तामाङको बारे हामीले अन्तर्वार्ता गर्नु खोजेको थियौँ, यहाँ लफडा पर्नु खोज्यो। तपाईँ के भन्नुहुन्छ त?
होइन, डन होइन,
Hello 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 hello, ए त्यो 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 ए दाइ, शिव दाइ, दाइ
पैसाहरू
डन भनेर हिँड्छ यार।
त्यो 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 बोतल नताक्नुहोस् है।
होइन, तपाईँले भन्नुभयो चाहिँ के हो? तपाईँले डन भन्नुहुन्छ म डनै हो ल, अनि बल्ल तपाईँले सिसा, म पनि सिसा उठाउँछु,
ए तपाईँ लफडा नगर्नु है प्लिज।
लोहाको लागि लोहा, फलामको लागि फलाम हो क्या म पनि।
दाइ
हल्ला गर्ने
अनि प्रब्लम
दाइ दाइ उहाँ
निकालिदिउँ यहाँबाट,
यो घर पठाइदिनु।
मलाई चिने छैन होला
घर पठाइदिउँ म अहिले यहाँबाट उसबाट निकालेर पठाइदिन्छु। अब यो
तपाईँको होटलमा यतिको लफडा गर्ने मान्छेहरू आउँछ है।
कुन एङ्गलले डन छ तिमी?
दाइ एउटा निर्भीक तामाङ छ नि,
हजुर,
50-55 दिन भइसक्यो धरानबाट हराएको, तर अत्तो पत्तो छैन, बेपत्ता भयो या के भयो, मर्यो बाँच्यो, न सरकारले पत्ता लगायो न राज्यले, कसैले सकेन।
हराएको यो सरकार हो,
यति बेला निर्भीक तामाङ हरायो भनेर लाखौँ करोडौँ नेपाली चिन्तित छन्।
यो हामीदेखि तपाईँलाई पनि चित्त दुखेकै कुरा हो है।
एकदम हजुर हजुर।
सरकारको कुरै नगर्नुहोस्। एउटा बिचरा बालक अहिले
निर्भीक तामाङ अहिलेसम्म 50-55 दिन हुँदा पनि नभेट्नुमा तपाईँलाई के जस्तो लाग्छ?
धेरै दुःख हो, धेरै दुःख,
धेरै दुःख। नभेट्नुमा राज्यको कमजोरी लाग्दैन?
धेरै कमजोरी हो।
लाग्छ है।
हाम्रो भाइ छोरा, तपाईँको छोरा र मेरो छोरा एउटै हो है। त्यो नानी
हो, त्यो सही हो। तपाईँको छोरा हराउँदा जस्तो चिन्ता लाग्यो तपाईँलाई त्यस्तै चिन्ता लाग्छ, त्यस्तै निर्भीक हराउँदा पनि चिन्ता लाग्छ भन्न खोजेँ।
चिन्ता किन नलाग्नु र, चिन्ता लागेको छ त।
यति बेला सबै करोडौँ चिन्तामा छन्।
हजुर,
दाइ, एउटा चिसो दिनु त मलाई।
छैन चिसो,
एकछिन है, एकछिन है।
के हो?
तपाईँ त भाइरल, अस्तिको डन, चियाको पैसा नदिने 2 बजे होइन, तपाईँ डन।
चिसो त छ त यहाँ।
ए साउ, मलाई
यहाँ मैले चिसो र उ चाहिँ दिन्छु है,
पैसा दिँदैन नि फेरि, डन हो नि फेरि।
पैसा भन्ने कुटेर त मैले।
होइन, उहाँले नेगेटिभ सोच्नुभयो होला, म त्यस्तो मान्छे होइन, म डन पनि होइन।
अरे वा, तपाईँ राति 2 बजे चियाको पैसा, चिया खाने पैसा नदिने अनि डनको कुरा गर्ने, तपाईँ डनै हो।
होइन मलाई होइन त्यस्तो होइन, मलाई चिनीले चिन्छन् होइन, अब नचिनीले अब नचिन्लान् होइन, चिनीले राम्रो।
अनि तपाईँको भिडियो मैले हेरेँ है, त्यो हेर्दाखेरि त तपाईँलाई अलिकति मार्मिक लाग्दैन यार।
हजुर हेर्नुभयो होला हजुरले मलाई
एउटा तपाईँको मिसेस मानिलिउँ, तपाईँको मिसेस 2 बजे राति चिया बेच्न जाँदाखेरि पैसा नदिँदाखेरि तपाईँले चित्त दुख्दैन यार। तपाईँ डन यार, एउटा चियाको पैसा नदिने अनि डन
त्यो मैले यस्तो थियो क्या है, सुन्नु न, तपाईँले मलाई चिन्नु भएन होला होइन, तर तपाईँले मलाई गलत सोच्नुभयो क्या, तर चिन्नीले चाहिँ मलाई राम्रै भने होइन क्या।
भन्नु न।
तपाईँ त्यहाँ तपाईँले पुरा
ल सुन्नुहोस्, अहिले आएर तपाईँको ड्यु खानुहुन्छ, एउटा राति 2 बजे चिया बेच्ने 45 रुपियाँ चियाको पैसा नदिने अन्त उल्टो डन भन्दै हिँड्ने।
त्यो मैले ठाउँमा एउटा सन्देश मुलुक भिडियो बनाएको थिएँ, हजुरले बुझ्नु भएन होला होइन।
मुलुक भन्दा पनि यस्तो सोद्धाखेरि त हामीले सबैले होइन नेगेटिभ सोद्धा पनि तपाईँलाई देख्दाखेरि त दुनियाँले तपाईँलाई गाली गरेको छ नि यार।
गाली गर्ने नबुझ्नेले गाली, तपाईँले के मसँग नि हो हो,
अनि न्यु खोज्ने त कसरी? तपाईँ डन मान्छे, तपाईँसँग न्यु खोजेर मैले कसरी न्यु खोज्ने?
मान्छेले मलाई जे पनि भन्छ। अहिलेसम्म मैले बियर त खाएन, रक्सी होला, ड्यु खाइरहेको छु अहिले।
ठिक छ, तपाईँले ड्यु खानुहुन्छ 45 रुपियाँ, त्यही पनि राति 2 बजे, बिहानको 2 बजे तपाईँले चियाको पैसा नदिँदाखेरि त
तपाईँले लास्टसम्म भिडियो हेर्नु भएन होला, मैले लास्टमा पैसा दिएको छु, तपाईँले देख्नु भएन? मैले 55 रुपियाँ पनि टिप्स दिएको छु त्यहाँ।
हेर्नुहोस्, तपाईँ लास्टमा हेर्नु भएन होला तपाईँले गलत सोध्नुभयो मलाई होइन
सरी, त्यो नहेरेको भएर। होइन, मैले चाहिँ एकपल्ट हेरेको त्यो डन हो रे यार, 45 रुपियाँ नि चियाको पैसा नदिने राति, त्यही पनि 2 बजे होइन। त्यही भएर चाहिँ मैले लास्टसम्म हेरिनँ है, सरी, नहेर्नु दाइ।
है, तपाईँ बुझ्नु न, मैले है ठिक छ, तपाईँले भाइलाई सरी भन्नु पनि पर्दैन, मैले तपाईँलाई सरी भन्छु।
होइन, मैले लास्टसम्म नहेरेको भएर है, भाइलाई हेरेँ होइन, भाइलाई हेरेको होइन,
तपाईँले भिडियो हेर्नुभयो, तपाईँ हेर्नु भएन होइन। तर मैले त्यो छ नि एउटा मलाई धेरै होटल व्यवसाय होइन चिया बेच्ने हाम्रो चेलीबेटी धेरै कम्प्लेन आएर चाहिँ मैले त्यो एउटा चाहिँ मैले एउटा भिडियो गरेको हो है।
त्यही पनि राति 2 बजे यार, बिहानको 2 बजे।
अब मेरो त्यहीँ ड्युटी परेको थियो।
ए हुन त डन भए पछाडि राति राति हिँड्ने हो नि त होइन,
म डन जस्तो देखिन्छ तपाईँलाई?
अनि हेर्दाखेरि देख्दैन होइन।
म त्यस्तो डन सन् के होइन दाइ, म एकदम दुःख गरेर खाने मान्छे है, म आफ्नो मेहनत गरेर खाने मान्छे है, म त्यस्तो डन सन के होइन। बुझ्नेले मलाई बुझ्छन्, त्यो नबुझ्नेले मात्रै मलाई नराम्रो कमेन्ट गरे हुन् होइन, तर बुझ्नेले
तपाईँ त्यसो भए तपाईँ डन होइन,
म त्यस्तो डन सन के होइन होइन, म एकदम मिहिनेत गरेर
लोकल डन होइन।
त्यही पनि
खाने मान्छे हो, एकदम म एकदम सोझो साझो मान्छे हो, दुःख गरेर खाने मान्छे हो।
ए भाइ,
त तपाईँले त्यति बेला जिस्काएको?
मैले त्यतिखेर एउटा
घरमा बुढी छैन तिम्रो?
एकछिन तपाईँ चुप लाग्नु, मैले उहाँलाई एकछिन मैले जनचेतनामूलक भिडियो मात्रै बनायो होइन, म त्यस्तो डनसन के होइन,
राति 2 बजे जाँदाखेरि
जनचेतना भन्नाले कस्तो के हुँदो रहेछ त मैले त्यो भन्दाखेरि भनेर तपाईँले बोले हो?
मलाई थाहा थिएन कसले भिडियो खिचिरहेको थियो, मलाई थाहा भएन होइन। मैले एउटा
ए तपाईँ त्यो दिन के पुरै बियर खान्छु भन्थ्यो, दुई चारवटा झ्याप्थ्यो कि क्या हो? को मिडिया कालले के के गरौँ भनेर बोले थाहा छैन?
बियर खाने कुरो छोडिदिनु न,
तपाईँले बोल्दै थियो त्यही।
म रक्सीमा त हातै लाउँदिनँ है, हेर्नु यो ड्यु खाइरहेको छु म, त्यस्तो कुरो नगर्नु न तपाईँ।
नखाने मान्छेले यो डिउला 60 रुपियाँ पर्छ भाइ, यो डिउला 60 रुपियाँ पर्छ, 45 रुपियाँ बेला डनको कुरा नि
त्यो बेला किन बोल्नुभयो त त्यसो भए? सान देखाउन बोले? हेलो हेलो सुन, त्यो दिन तपाईँले सान देखाउन बोलेको?
सान देखाउन बोले होइन, होइन मैले बाहिर होइन, म यस्तो मलाई म कम्प्लेन आयो नि त मबाट, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ यो एरियामा, म जनचेतनामूलकको भिडियो बनायो,
के भाइरल हुनु बोले र त तिमी अहिले आएर ड्यु खान्छौ राति 2 बजे गएर 45 रुपियाँ चियाको पैसा पनि अनि तिमी नदिने यार, तिमी डन भन्दै हिँड्ने।
मैले त्यहाँ होइन, त्यहाँ पैसा त्यो त्यहाँ पैसा त्यहाँ लास्टमा मैले
ठुलो कुरा नगर भाइ, ठुलो कुरा नगर फेरि।
दाइ
ठुलो कुरो होइन तपाईँले के
ए दाइ लफड नगर्नु न, सुन्नु शिर दाइ,
हजुर,
तपाईँले होइन मसँग तपाईँले त्यहाँ मसँग ठुलो कुरा गर्दै
लफड नगर्नु नि त यार।
तिमी एउटा चियाको पैसा नदिने होइन, अहिले आएर ड्यु खान सक्छौ, 45 रुपियाँ तिर्न सक्दैन यार, ठुलो कुरा नगर, यसैले हान्दिनु नि फेरि।
नगरे हुन्छ। यसले जय किसन के अरे राई के त्यसको नाम रे के भन्छ, सान्दिलाई सान्दिने हो, हान्दिलाई हानिदिने हो, त्यसो नहुनु त फेरि ठुलो कुरो नगर्नु तपाईँले फेरि मलाई फेरि।
ए दाइ
कस्तो ठुलो कुरा भने फेरि।
अनि के मैले पैसा तिरेँ लास्टमा, तपाईँ हेर्नु न त्यहाँ, तपाईँ लास्टसम्म हेरेँ नि तपाईँले, तपाईँ एउटा
सुन्नु न, कुरो बुझ्नु न। यति बेला सुन्नु न, हामी
हजुर
स्टाफ हेरेर मात्रै हुन्छ।
निर्भीक तामाङको इन्टरभ्यू बनाउँदैछौँ, उहाँ आइपुग्नु भयो।
जाउँ, पैसा नदिने, त्यही पनि राति 2 बजे गएर चिया खाने, पैसा नदिने होइन, डन भनेर हिँड्ने।
तपाईँले त्यो भिडियो हेर्नुभयो?
मैले हेरेँ,
नुर मिडियामै हेर्नुभयो?
नुर मिडियामै हेरेँ, देखेँ,
पैसा नदिए देख्नुभयो, तर बिचरा उहाँले लास्टमा चाहिँ दिनुभयो होइन?
दिएको चाहिँ मैले।
मैले दिएको छु त, म टिप्स पनि दिएको छु त, मैले टिप्स पनि दिएको छु त।
ए भाइ, त डनै हो, हान्नै खोजे हो त, साँच्चीकै डन हो त?
सुन्नु नि त यार, अन्तरबार्ता गर्दा गर्दा तपाईँ
के भन्नु
अरे वा, ऊ उठे,
एउटा उहाँ आउनुभयो, ग्राहक बनेर आउनुभयो यहाँ।
ऊ डन भन्दै भन्दै उठ्छ त यार, कुट्छु भन्दै उठ्छ त, त्यही पनि 45 रुपियाँको चियाको पैसा नदिने यार, ऊ डन भन्दै उठ्छ त। म त चुप्लाएर बसिरहेको थिएँ त।
होइन, अनि तपाईँ पनि डन बन्नु खोजे त उहाँ अनि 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 अनि
होइन, म डन होइन, म चुप्लाएर बसेँ।
दाइ, तपाईँले के भन्नु खोजेँ? मैले त त्यो एउटा सन्देश मुलुक मात्रै भिडियो बनायो। आज आएर म यो छुट्टै होटलमा खाना बस्दाखेरि सिसुवा ड्यु खाइरहेको छु, मैले ड्यु खाइरहेको रोसिया, मैले ड्यु खाइरहेको छु। ड्यु खाँदाखेरि तपाईँले के भन्नु खोजेँ? तपाईँ के जाँडा खानु खोजेँ मसँग?
मैले ड्यु, अरे वा, मैले पनि ड्यु खायो, तिमीले जे खायो मैले पनि त्यही खायो, ड्युै खायो है।
अँ अँ
तिमी उठ्यौ, म नि उठ्या हो भाइ,
अँ अनि तपाईँले के मलाई हेप्या? नुवाकोटले हेप्या तपाईँले?
म नि गऱ्यो भाइ, म बसेँ,
अँ अँ
चुप्लाएर बस।
म पनि बसेँ, तपाईँ शान्त, सान्दिलाई सान्दिने हो, हान्दिलाई हानिदिने हो, फेरि सिधै भनिदिन्छु म, मा कसम।
फेरि भने त
ल भन्नुहोस्।
ल, यो डढ्ने रहेछ कि हो,
हो डन देख्नुलाई डनै हो म,
भयो कि हो, डनै हो कि हो?
मैले अघि नै तपाईँलाई भनिरहेको छु, उहाँले स्वीकारिसक्नुभयो त्यो
मैले सुकाइसकेँ त।
एउटा भिडियो आएको हो भनेर भन्नुभयो।
मैले भने त, र पनि टेबल चाहिँ किन,
यहाँ आइपुग्नु भएछ अकस्मात उहाँ तपाईँ कताबाट घुम्दै आउनुभयो कि कताबाट आउनुभयो?
टेबल चाहिँ किन
म हाँस्दै खेल्दै घुम्दै फिर्दै आइपुग्यो यहाँ होइन।
तपाईँ ओ
हजुर।
यहाँ आइपुग्दा उहाँले के भन्नुभयो, अस्ति तपाईँको बसबाट मैले भिडियो हेरेको थिएँ भने म निहुँदा किन निहुँदा मसँग?
भाइ, ओ भाइ,
मैले त रमाइलो एउटा जनचेतनालाई मैले भिडियो बना भन्दा भन्दै मसँग निहुँदा पर्छ?
ए तपाईँले जनचेतना भनिसकेपछि त्यो दिन तपाईँले भिडियो खिच्दाखेरि अब तपाईँले यो मिडियामा आउँदैन होला, ख्यालु होला भन्ने तरिकाले तपाईँले बोल्नुभयो।
हजुर मैले त्यही सोचेको थिएँ, आउँदैन होला, ख्याल खेल होला भन्ने सोचेको थिएँ।
ख्यालु होला भनेर पुलिस आउँदा पनि तपाईँ नडराइकन।
हजुर हजुर, किन डराउने म? पुलिस त मेरो पाल्जी एरिया, यो शेषवती एरिया, पुलिस त आफ्नै भाइ साथी जस्तै हो मेरो त।
ए ठुलो कुरा नगर भाइ, ओ भाइ, ओ भाइ, ठुलो कुरा नगर है, ठुलो कुरा नगर है, ठुलो कुरा
दाइ दाइ दाइ
भन्नु दाइ।
नगर है।
हजुर, म हजुरसँग के ठुलो कुरो नि? हजुर मेरो दाइ हो होइन, मेरो बाउ छोरा दाइ हो होइन, किन ठुलो?
पुलिस पुलिस
हजुरले ठुलो कुरो गरेर मैले ठुलो कुरो गरेर ल भन्नुहोस्।
पुलिस पुलिस तेरो बाउ होइन नि फेरि, विचार गर्ने फेरि,
पुलिस मेरो बाउ होइन, कोही होइन, मेरो चिनजानको मात्रै मेरो भाइ साथी हो भने मैले।
प्रशासक हो नि फेरि, विचार गर है, ठुलो कुरा नगर।
दाइ, उहाँले भनिसक्यो त त्यो एकछिनलाई मैले पैसा नतिर्ने भनेर बोल्दाखेरि के हुन्छ भनेर बोलिदिएको भन्ने कुरा गर्नुभयो।
टेबल पछाडि कुरा होइन। अरे यार रूपकजी,
सुन्नु न,
तपाईँले चाहिँ मलाई होटेलमा बस्दा पनि पेच्ने, जहाँ चिया खाना बस्दा पनि पेच्ने हुन्छ। हामीले एउटा कमिटी बनाएको भिडियो, तपाईँले मलाई यस्तो उस्तो एउटा 45 रुपियाँ तिर्न सक्ने भन्न मिल्छ? तपाईँले मलाई के मैले लास्टमा पैसा तिरेँ होइन?
मिलेन मिलेन।
तपाईँले मैले तिरेँ लास्टमा,
तपाईँले तिर्यो स्क्यान पनि भनिराखेको थियो त्यो।
पुलिस, ओए भाइ, ओए भाइ, पुलिसको
मैले 55 रुपियाँ टिप्स पनि दिएको छु त्यहाँ, हेर्नु भएन? हजुर, पुलिसको, हाम्रै पुलिस भनेको जनताको साथी हो
ठुलो डन भनेर हिँडेको छ, फेरि मर्लास् नि फेरि, विचार गर।
दाइ। डनको लागि डनै हो होइन, साथीको लागि साथी हो होइन, इमान्दारीको लागि इमान्दारी हो, डनको लागि डनै हो त्यो हो।
एउटै टेबलमा खाछ है, चिसो खाएर बसिरहेको छस् भाइ, ठुलो कुरा नगर्ने फेरि, विचार गर।
दाइ औँला उठाउने काम नगर्नु है तपाईँले, औँला भाँचेर छरी परापुर बोल्ने काम मेरो काम हो। फेरि छाती ठोक्यो भने नि कोही पनि बाँच्दैन, फेरि सब मर्छ यहाँ, कसम से सब मर्छ,
यो डनै हो कि हो, यो डनै हो कि हो,
सब मर्छ भनेपछि मर्छ मर्छ।
टेबलै फुटाएर
ए दाइ, ए दाइ, यो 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 निर्भीक तामाङको बारे हामीले अन्तर्वार्ता गर्नु खोजेको थियौँ, यहाँ लफडा पर्नु खोज्यो। त तपाईँ के भन्नुहुन्छ? तपाईँको यो होटलै हो होइन, चिसो बेच्नु के गर्ने हामी के भन्ने?
यो तिमीहरू चिसो खाएर हल्ला गर्ने खुरुकन जाउँदा।
दाइ
ए दाइ, ए दाइ,
डनै भए हो।
हजुर हजुर,
तपाईँको यहाँ होटलमा लफडा पऱ्यो, के भन्नुहुन्छ?
तिमी त के डनै भनेर हिँड्छौ त, के हो?
यो लफडा पऱ्यो, चिया खाएको त्यो चिसो चिसो डिउ कि के हो मैले त्यति
ड्यु
ठुलो कुरा गर्छ तिमी।
जान्दैन होइन। यो खाएर यिनीहरू लफडा गर्नु खोजिरह।
अनि
अब
घर पठाइदिनु नि त।
सुन न,
अब यो यस्तो लफडा गऱ्यो हुँदैन। मैले यहाँ अन्तर्वार्ता निर्भीक तामाङको लिन खोजेको, फेरि अर्को साथी आयो, उहाँले अस्ति नयाँ बस पार्कमा गोङ्गाबुमा लफडा गरेको थिए चिया नआएर, तर पछि पैसा चाहिँ तिर्यो।
हामीले चाहिँ त डन भने होइन, त डन भने होइन, डन भने फुटाइदिनु
Hello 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 hello,
पैसाहरू
टाउको
ए त्यो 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 ए ए दाइ, शिव दाइ, दाइ, त्यो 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 बोतल नताक्नुहोस् है।
डन भनेर हिँड्छ यार।
होइन, तपाईँले भन्नुभयो चाहिँ के हो? तपाईँले डन भन्नुहुन्छ, म डनै हो ल। अनि बल्ल तपाईँले सिसा, म पनि सिसा उठाउँछु,
ए तपाईँहरू लफडा नगर्नु है प्लिज।
लोहाको लागि लोहा, फलामको लागि फलाम हो क्या म पनि।
हल्ला गर्ने
दाइ दाइ दाइ, उहाँ
अनि प्रब्लम
निकालिदिउ यहाँबाट,
यो घर पठाइदिनु।
मलाई चिने छैन होला
घर पठाइदिउँ म अहिले यहाँबाट उसबाट निकालेर पठाइदिन्छु। अब यो
तपाईँको होटलमा यतिको लफडा गर्ने मान्छेहरू आउँछ है।
कुन एङ्गलले डन छ तिमी?
यति भोलि फलाना ठाउँमा तिर्नु छ, यति तिर्नु छ भने
ल ल ल,
दाइ, नम्रता तपाईँलाई थाहा छैन होला, लास्टमा पैसा तिरेको छु त, तपाईँले किन दिनु पर्यो? तपाईँ भाइ मरे लास्टमा तिरे होइन, त्यो जनचेतना भिडियो बनायो, तपाईँले
अनि
मरे मरे
बुझ्नु भएन, अरूले त बुझेन बुझेन, मूर्खले त बुझेन, तपाईँले बुझ्नु भएन।
मरे मरे यत्रो आउँथ्यो।
अनि त्यहाँबाट चाहिँ किन चाहिँ आयो त अफर?
यो मान्छे को हो क्या बिचमा आउने? ख्याउ ख्याउ मलाई यो बोतल देखाउँछ, हान्छु भन्छ, को?
तपाईँ बिचमा आयो भने त हामी अन्तर्वार्ता निर्भीक तामाङको गर्दै खोज्दाखेरि
फेरि
म बिचमा? म त यहाँ मेरो होटलमा म खाना
तपाईँ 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 जहाँ पनि आएर लफडा गर्नुहुन्छ, तपाईँ जहाँ पनि आएर लफडा गर्ने
कस्तो लफडा लफडा गर्दैन, जहाँ आयो नि म त यस्तो अरे चिया पैसा नतिर्ने नतिर्ने जस्तो लाग्छ मलाई।
ए भाइ,
हो। तिरेको थियो अस्ति, तपाईँले तिरेको थियो त। अब अहिले पैसा तिरेर जानुहोस् त ल,
ल पैसा पैसा
कहिले हो
अहिले तिर्नुहोस्, जाउँ।
पैसा पैसा देखाउँछु म
तपाईँहरू यहाँ कुरो
अहिलेको पैसा तिर्दिनँ म,
तिरिदिन्छु
मिलेन,
अहिले कति
भन्ने खालको त
यहाँ लफडा नगर्नु, लफडा
ल ल ल ल ल अनि तिरे छैन पैसा।
त्यो एउटा उसको त नि चिसोको त नि, चिसोको त नि, यो चिसोको नतिरिकन त फेरि
ल पैसा।
तर मलाई चाहिँ यस्तो ल्याङ हुँदैन कि जहाँ जाँदा पनि होइन। मैले त अस्ति जनचेतनालाई भिडियो मात्र बनायो, कसैले दादागिरी देखायो भने सानिलाई सानिदिने हो, हानिदिनेलाई हानिदिने हो, फेरि माको फेरि बजाइदिने हो।
भाइ, भाइ,
म ठुलो कुरो कसैले नगरे हुन्छ है।
भाइ, डनै रहेछ कि हो, डनै रहेछ कि हो, डनै रहेछ कि हो।
फेरि
यो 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 मुनि साउला हाल्न छ यो
साउ साउ चिन्दिनँ म, कोही पनि चिन्दिनँ म।
तपाईँ अनि कस्तो जहाँ पनि आएर लफडा गर्ने हो भने तपाईँ के हो, डनै हो?
फेरि यहाँ
खुन तातो रगत छ, रातो रगत छ, छोरो मान्छे हो, रातो रगत छ, हानिदिन्छ छोरोले।
ए ए ए ए यो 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 बोतल बोतल यो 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 बोतल बोतल
सिसा होइन, मेरो त यो बक्सरै काफी छ। यही बक्सर आयो भने कोही पनि मुनि नाकमा रगत आयो भने त मान्छे
डन डन।
दियो।
यत्रो आडल
फेरि मैले हान्नु पर्यो।
यो यो ए दाइ, होइन होइन
मेरै होटल नखाने, यो बढी कुरा गर्ने। फेरि यसलाई निकालिदिउँ म।
ए दाइ निकालिदिनु निकालिदिनु, पैसा दिइसक्यो, अब निकालिदिनुहोस् निकालिदिनु।
ल फेरि यो पैसा दिएपछि यो निकालिदिउँ म।
तपाईँ जानुहोस्, तपाईँ घर जानुहोस्, तपाईँ घर जानुहोस्,
को घर नगएकै म जङ्गल जान्छु त।
गइहाल भाइ, गइहाल भाइ।
तपाईँ घर जानुहोस्,
ल।
ठुलो कुरो गर्ने, यसलाई निकालिदिउँ, यसलाई सटरबाट ठुलो
तपाईँ घर जानुहोस्। दाइ दाइ ल ल गए उनीहरू गए दाइ, उनीहरू घर गएछ होइन, सुन्नु घर गए होइन। यहाँ सुन्नु, तपाईँको आएर तपाईँको होटलमा यस्तो मान्छे कतिको ल्याङ ल्याङ गर्न आउँछ?
यस्तो आउँछ, यस्तो पागल जस्तो आउँदैन क्या, पागल जस्तो चाहिँ आउँदैन क्या।
हजुर आउँदैन है?
पागल जस्तो आज आएको बसोरामा होटेलमा 45 रुपियाँ चिया नखाने भने त म तिर्दिन्छु भनेर मैले बोलिरहेको छु होइन, भिडियोहरूमा हेरिरहेको छु मैले।
तपाईँले त्यो भिडियो हेर्नु भएको थियो?
त्यो पागलहरू अहिले आएर यहाँ
तर पछि तिरेको थियो कि त्यो मान्छेले बिचरा।
100 रुपियाँ दिए, ठुल्ठुलो कुरा गरेर यहाँ लडाइँ पर्नु खोजिरह।
हुँदा एउटा डिको 100 रुपियाँ तिर्यो, चुरोट कतिको 60 हुँदा 40 झ्याम पनि तिर्यो त्यो मान्छेले, के हो अचम्म त।
त्यो तिरेन कि मलाई एकदम ऊ लाग्छ क्या, गर्व लाग्छ, यो आफ्नै गाउँ भाइ भएर इज्जतको सवाल लाग्छ मलाई होइन।
हजुर तपाईँ त्यो मान्छे तपाईँकै आफ्नै ठाउँको मान्छे, आफ्नै ठाउँको मान्छे हुँदा तपाईँकै होटलमा आएर तपाईँसँग यहाँ न्यु खोज्यो ल्याङ ल्याङ गऱ्यो तपाईँको ग्राहकसँग।
त्यसको गाउँकै मान्छे
अनि मैले यहाँ अन्तरवार्ता लिने मान्छे ऊ मान्छे सबै व्यवस्था हुनु पर्यो अहिले।
त्यो बेपत्ता भइरहेको, सबै व्यापारै हानि भयो मेरो, सबै गरेर अब यसलाई निकालेर खेल्नु पर्यो।
हजुर हजुर
अनि मेरो भाइ हो, भाइरल भइरहेछ होइन, त्यसलाई ऊ त्यो यस अब अरूको त त्यत्तिकै छोडु होइन, यो भाइले चाहिँ कुनै कुरोहरूमा त्यस्तो छैन र पैसा खाएको भए पनि म तिर्नुपट्टिको तयारी छु।
भाइ हजुर त्यो नयाँ बसमा पैसा नतिरे भने तपाईँ तिर्दिन तयार हुनुहुन्थ्यो, तर त्यो मान्छेले पैसा चाहिँ तिर्न तिर्यो दाइ, पछि तिर्यो होइन, पैसा तिर्यो तिरेकै हो।
म तिर्दिन्छु, म तिर्दिन्छु, तिरेर हारे होइन।
तपाईँ त अब एउटा समाजसेवी मान्छे, तपाईँ तिर्नु भन्नु ठिक छ, उता तिर्दिन्छु रे पछि तिरेको छ, राम्रो त राम्रै हो, अहिले त खोइ त राम्रो भएन।
यो राम्रो मान्छे हो क्या।
तपाईँको होटलमा तपाईँ आएर लफडा गर्यो, तपाईँ चिने मान्छे गाउँको मान्छे भन्छ लफडा गरे, यस्तो लफडा गऱ्यो भने त तपाईँको होटलमा ग्राहक सुक्छ त, फेरि आउँदैन नि त अरू मान्छे, के भन्नुहुन्छ?
अहिले चाहिँ मलाई चाहिँ अहिले चाहिँ करायो यता चाहिँ गर्यो। अब मैले के भन्नु भने अब सधैँभरि त्यस्तै मान्छे आउँदैन, राम्रो राम्रो मान्छे नै आउँछ होइन। अब मलाई सर्वप्रथममा कस्तो भने म सोरीगढी 3 को सिमले भनेपछि सबैले चिन्छ, अल विदेश
तपाईँ पनि त्यो उनीहरूसँगै लफडा गर्न खोज्न खोज्दै थिएँ यार, हामीले नसम्झाए मैले
होइन। मलाई अत्याचारै भइसक्यो, निकाल्नु पऱ्यो नि त। म त
पऱ्यो आफ्नो भाइ जोसुको होस् होइन पऱ्यो।
वेद साथीहरूले म सानो उम्रिएर यता आएको थिएँ म है, उम्रिएर आए पनि भाइ साथीलाई राम्रो गर्दा गर्दा पनि भाइ साथीले त्यसो गर्ने, अनि मैले सबै तिर्दिँदै हिँड्छु म।
ठिकै छ। तपाईँको यो सानो पुल शेषमती बालाजु माछा नजिक, शेषमती सानो पुल नजिक तपाईँको यो होटल सानो व्यवसाय गरेर बसिरहनु भएको छ है।
शेषमती सानो पुल चिकन हाउस सानो हो,
एउटा सानो होटल चलाउँदा पनि लफडा पर्ने मान्छे गर्ने मान्छे आउँदो रहेछ है। तपाईँले बचाउन पनि खोजे खोज्न त होइन।
बचाउने भन्दा नि अब कुट्नु भएन त्यसलाई, पिट्नु भएन, सम्झेर चाहिँ लखानी बाटो वातावरण भाइ साथी भाइरल उसमा आफ्नो जम्मै फेमसमा छ भाइहरू।
ल ल ल दाइ ल धन्यवाद। अब म नि घर गएँ।
अनि त्यही भएर मैले अनि यदि सम्झेर पठाउने मात्रै हो।
ल ल ल म त यहाँ तपाईँको होटलमा आएर अब एउटा अन्तरवार्ता लिनु खोजेको हो। निर्भीक तामाङ बिचरा 50-55 दिन हराइसकेको थियो, एउटा इन्टरभ्यू लिन लागेको थियो। अब यस्तो लफडा पऱ्यो, अब उहाँ पनि नि आउनुभयो, उहाँले गल्ती स्वीकार गरिसक्नु भयो होइन। त्यो चिया खाएर पैसा नतिर्ने मान्छेले पनि उहाँले अब पछि लास्टमा त तिरेको थियो। सबै भिडियो नहेर्नेले गाली गरेका हुन्, सुरुमा हेर्नेले। यहाँ अब तपाईँमा कोमा चिया खान अथवा यो डिउ खाने ग्राहकले पनि अब त्यो भिडियो हेरेर चाहिँ न्यु खोज्या हो।
राम्रो मान्छे हो।
तपाईँले पनि अब आफ्नो भाइले त्यस्तो गरेको भनेर अथवा तपाईँको चिनजानको को हो होइन, उहाँले त्यस्तो गरेको भनेर तपाईँले कराउनु भयो, पछि म पैसा तिर्दिन्छु भन्नु आफ्नो ठाउँमा पाइयो। ल अहिले जान्छौँ, ल ल धन्यवाद, ल धन्यवाद, गुड नाइट, ल गुड नाइट।
मैले तिर्दिन्छु म। धन्यवाद सबैलाई, नमस्कार, Good night.